यी यत्तिकै फोन गर्थ्यो त्यो भाइ, यत्तिकै फोन गर्थ्यो, मनमा नै फोन गर्थ्यो, पल्लो घरको नानीसँग मनमा नै फोन गर्थ्यो। अनि ऊ छक्क पर्थ्यो कि उसले है कसरी फोन भयो यार, फोनै नभई फोन हो नि, म कति खतरा अब अचम्म।
ए मनमा नै फोन
मनमा नै भन्दा उसलाई चाहिँ लाग्थ्यो यो फोन हो, यो फोन भइरहेछ, उसले नै उताबाट नै आवाज आउँछ, यताबाट नै आवाज जान्छ, बोलिरहेको छ, उसले नै आवाज सुनिरहेको हुन्छ।
ए फोन यताबाट चाहिँ बोलिराखेँ।
फेरि एउटा भाइलाई उसले त अस्ति पनि मलाई पोस्टमा लेखिदिएको थियो कि सर मेरो बारेमा नै अलिकति भनिदिनु न सर भनेर। उसले भाइलाई जतिखेरै मेसिन देखेपछि हात त्यहाँ मेसिनमा हाल्न मन लाग्ने, मेसिन चल्यो कि अब गएर त्यो स्वार र भित्रै छिराइदिउँ, यहाँसम्म हालिदिउँ भन्ने लाग्ने। रुवाबासी अब बर्बाद भयो कि म किन हाल्न खोज्दैछु, मन हाल त्यहाँ गएर हाल भन्छ, मनले हाल भन्छ। फेरि ला रुवाबासी म त हाल्छु क्या हो भनेर फेरि कामै उसको मेसिनको कामहरू। यत्रो यत्रो जटिल केस घटिसक्यो उहाँको जीवनमा। फेरि कमसेकम अब रिजल्ट निक्लिँदै पनि त कमसेकम अब मेरो छोरीले न्याय पाइन्, मेरो छोरी अब जस मेरो छोरीले अब जुन अपराधीहरूलाई पत्ता लगाइसकेपछि उसको आत्माले शान्ति पाउला भन्ने पक्ष जो अब आउला आउला भनेर कुरा बेलामा।
यहाँलाई डिसी नेपालमा स्वागत छ।
धन्यवाद।
कतिको बिजी हुनुहुन्छ आजकल?
ठिकै, अब मानसिक स्वास्थ्यमा अलिकति बढी नै सपोर्ट चाहिन्छ भनेर हामी अलि व्यस्तता चाहिँ बढाइरहेछौँ।
हजुर। अनि यो मानसिक सन्तुलन चाहिँ कसरी बिग्रिन्छ, यो रोग चाहिँ रोग हो कि होइन, यसको बारेमा तपाईँले परामर्श दिइराख्नु भएको छ। ती औषधिहरू नै युज गर्नुपर्छ कि परामर्शले मात्रै ठिक हुन्छ?
अब मानसिक सन्तुलन बिग्रिने भन्ने चाहिँ अलि जटिल मानसिक समस्याहरूको विषय हुन्छ।
हजुर।
सबभन्दा पहिला चाहिँ मानसिक समस्या भनेको पहिला मनोपीडा, मानसिक समस्या, मन बुझ्न जरुरी छ। मन भनेको चाहिँ हाम्रो सोच्ने तरिका, हाम्रो भनाइ, हाम्रो सोच, हाम्रो विचार, हाम्रो ज्ञान, हाम्रो विवेक बुद्धि, हाम्रो चेतना, हाम्रो सम्पूर्ण स्मृतिहरू, भावनाहरू, बच्चादेखि आजसम्मको जति भोग्यो, जान्यो, दुःख पायो, सुख पायो, अथवा त्यसमा के के सिक्यो, के के सिक्न बाँकी छ, अथवा इच्छा, रहर, चाहना, यी सबै पक्ष जोडेर एउटा मन भन्ने बन्छ। त्यो चाहिँ हाम्रो मस्तिष्कले फङ्सन गर्छ त्यो मनलाई। त्यो मन फङ्सन गर्नको लागि चाहिँ हामीले बचपनादेखि आजसम्मको सम्पूर्ण पक्षहरू, त्यसमा चेतन मन, अर्धचेतन मन, अचेतन मन चाहिँ फेरि डाइनामिक, टोपोग्राफिक दुईवटा अवस्था हुन्छन्। त्यसमा चाहिँ फेरि यो डाक्टर फ्राइडको सिद्धान्त अनुसार त्यो एउटा पक्ष जोडिन्छ। अर्को पक्ष भने हामी कसरी सोच्छौँ हाम्रो आफ्नो बारेमा र हामी चाहिँ अरूको बारेमा कसरी सोच्छौँ, हामीले अरूको बारेमा कसरी मनन गरिरहेको हुन्छौँ अनि आफूलाई कसरी सोचिरहेछ होला भनेर सोच्छौँ। यी सबै पक्षहरू जोड्दै कुनै पनि सोचले उत्पन्न गर्ने भावनाहरू, विचारले उत्पन्न भावना, अनि त्यस शरीरमा आएका लक्षणहरू, अनि त्यसपछि हुने व्यवहारहरूको हिसाब किताब चाहिँ मन हो क्या। त्यो मन चाहिँ सबभन्दा पहिला अलि अस्थिर हुन थालेपछि, अलि असहज हुन थालेपछि, अलिकति रियालिटी केन्द्रित हुन थालिसकेपछि, अलिकति हाम्रो सोच्ने तरिकाहरू अव्यवस्थित हुन थालिसकेपछि सामान्य मानसिक समस्याहरू हुन्छ।
यो तपाईँ 3-4 वर्ष भयो नेपालमा आएर अहिले क्लिनिक नै सुरु गरेको 3-4 वर्ष भयो होइन, कस्ता कस्ता खालका केसहरू चाहिँ अहिलेसम्म सल्भ गर्नुभएको छ?
मानसिक समस्या त अब भ्रममा भएका केसहरू सल्भ हुन्छन्, अब सोच्न नजान्दाका केसहरू सल्भ हुन्छन्, अथवा अलिकति मस्तिष्कका न्युरोनहरूमा गडबडी भइसकेपछि अब मेडिसिनको सपोर्टले उसको सोच परिवर्तन भइसकेपछि केसहरू सल्भ हुन्छन्। जटिल मानसिक समस्याहरू सल्भ हुन टाइम लाग्छ। जटिल मानसिक समस्याहरू चाहिँ अलि सल्भ हुँदैन। जस्तै अब जटिल स्किजोफ्रेनिया नि मैले सल्भ त गरेको थिएँ, केही छन् केसहरू स्किजोफ्रेनियाहरू पनि। जस्तै अब फोनमा यी यत्तिकै फोन गर्थ्यो त्यो भाइ, यत्तिकै फोन गर्थ्यो, मनमा नै फोन गर्थ्यो, पल्लो घरको नानीसँग मनमा नै फोन गर्थ्यो। अनि ऊ छक्क पर्थ्यो कि उसले है कसरी फोन भयो यार, फोनै नभई फोन हो नि, म कति खतरा अब अचम्म।
ए मनमा नै फोन
मनमा नै भन्दा उसलाई चाहिँ लाग्थ्यो यो फोन हो, यो फोन भइरहेछ, उसले नै उताबाट नै आवाज आउँछ, यताबाट नै आवाज जान्छ, बोलिरहेको छ, उसले नै आवाज सुनिरहेको हुन्छ।
ए फोन यताबाट चाहिँ बोलिराखेँ।
फेरि त्यो आवाज सुन्छ उसले।
हजुर।
स्किजोफ्रेनियामा त्यस्तो हुन्छ क्या, आवाज सुन्थ्यो। त्यसपछि एक दिन ऊ दौडेर घर गएछ कि अब त कन्फर्म लभ भयो पऱ्यो। घर गएपछि त्यहाँ झगडा पऱ्यो, किन आइस, कसो आइस, के हो कसो भन्यो, तिमीले फोन गरेको थियौ, फोन गरेको थियौ भनेर।
ए केटीको घर गएको थियो।
अनि त्यो केसले एकदम जटिल रूप लिएपछि मकोमा काउन्सिलिङ गर्न ल्याउनु भएको थियो। बिचरा उहाँलाई त्यो आवाज आउँछ, त्यो सबै रियालिटी होइन, यो अलिकति साइकोसिस केस हो, यो चाहिँ बिस्तारो सल्भ हुन्छ भन्ने थाहा पाएर अनि मेडिसिनको राम्रो सपोर्ट भयो। मेडिसिन र अनि उहाँको काउन्सिलिङ र केही थेरापीहरू पछि उहाँको प्रब्लम सल्भ भएर उहाँ अहिले एकदम रमाइलो छ, खुसी छ।
नेपालमा चाहिँ कतिको जकटेको छ यो मानसिक सन्तुलन, यो पीडाले चाहिँ?
मानसिक समस्याहरूको बढ्दो क्रम छ।
विशेष गरी भूकम्पपछि त एकदम ज्यादा रूपमा बढ्दैछ एन्जाइटीहरू, बेचैन भने डराउने, आत्तिने, छटपट्ने, ढुकढुक हुने, मर्छु कि बौलाउँछु कि बेहोस हुन्छु कि केही घटना घट्छ कि केही नराम्रो हुन्छ कि भन्ने केसहरू, जबकि त्यो मर्ने बौलाउने बेहोस हुने हुँदैन, त्यो केस चाहिँ फेरि कहिले हुँदैन। उहाँहरूलाई चाहिँ लागेको लागेको गर्छ, आत्तिएर छटपटेर पसिना आएर डर आएर पुरै असहज भएर अनि हस्पिटल दौडिने कहाँ जाने भन्ने केसहरू अलिक बढाएको छ। अनि हल्का डिप्रेसन पनि यो जुन भूकम्प प्रभावित क्षेत्रका पक्षहरू र काठमाडौँ उपत्यकामा चाहिँ अलिकति डिप्रेसन चाहिँ भूकम्पपछि एकदम बढेको छ, किनभने त्यो बेलाको त्रासमय स्थिति र त्यसपछि भएको पीडालाई चाहिँ अलिकति अव्यवस्थित परेर त्यहाँनिर भएका डर चाहिँ स्मृतिका रूपमा आइदिने अनि दिक्क लाग्ने, नमज्जा आउने, अलिकति एकचोटि नेगेटिभ पक्षले हाबी गरिसकेपछि त्यो हत्तपत्त निक्लिन अलिक गाह्रो पर्छ मान्छेलाई। त्यो स्थितिमा चाहिँ त्यो छ। भूकम्प अगाडि नै धेरै नै बढी नै थियो, तर अब विकसित मुलुकहरूमा जति डिप्रेसन त हाम्रो देशमा अलिक कम छ, किनभने हामी आफै पनि खुसी छौँ, हामीसँग खाना लाउन राम्रो जस ठिकैको व्यवस्था छ, सक्छौँ भन्ने छ नि त नेपालीहरूलाई, जग्गा छ आफ्नो, जस एकदमै जटिल परिस्थिति नै होइन, तर यो परिस्थिति जति थियो त्यो चाहिँ बढ्दैछ।
समस्या आउनुको मूल कारण चाहिँ के होला?
अब सामान्य मानसिक समस्या सुरु हुनुको मुख्य कारण भनेको मस्तिष्कमा सेरोटोनिन घटेर हो। सेरोटोनिनको लेभल घट्छ क्या, त्यो सेरोटोनिन केमिकल बन्नलाई, त्यो न्युरोट्रान्समिटरमा बन्नलाई चाहिँ अलि मिल्दैन, अलिक गडबड हुन्छ धेरै कारणहरूले। त्यो कसै वंशानुगत कारणले हुन्छ, कसैको चाहिँ सेरोटोनिनको ठिकै छ तर गाँजाजन्य पदार्थ अथवा अल्कोहल सेवन गरिदियो भने त्यसलाई खुसी हुने क्षमता हराउँछ। अर्को पक्ष भने थाइरोइड ग्रन्थीहरू बढिदियो भने सबै राम्रो छ तर पनि त्यो थाइरोइड हर्मोनले जुन काम गर्छ नि त्यो काम ठिकसँग नगर्न थालेपछि अगाडि बढ्न मजबुत हुन सक्दैन र अनि शिथिलता आउँछ, अथवा त्यसका विभिन्न पक्षहरू छन् होइन, त्योबाट हुन्छ। अर्को पक्ष भनेको चाहिँ धेरै सोच्ने, त्यो एकदम नेगेटिभ सोच्नेहरूलाई पनि हुन्छ। सबै फङ्सन ठिक छ तर नेगेटिभ सोच्दियो भने पनि गाह्रो हुन्छ, अनि सबै फङ्सन ठिक छ फेरि गाँजा खाइदियो भने पनि गाह्रो हुन्छ। त्यो मानसिक समस्या सबैको ठिक छ, वंशानुगतै स्वभावै यस्तो छ भने पनि गाह्रो हुन्छ। लामो समयसम्म कुनै औषधि चलाएको छ कुनै अन्य, यो मानसिकको औषधि होइन, अन्य जुन औषधिले चाहिँ त्यसको रोग चाहिँ निको पार्छ तर मस्तिष्कलाई चाहिँ अलिक गडबड गरिदिने औषधिहरू हुन्छन्, टिबीका अथवा कुनै क्यान्सरका के के पक्षहरू लामो समयसम्म चलाएको छ भने त्यसले नै मस्तिष्कलाई अलिकति क्षति पार्छ र दुखी हुनलाई प्रेरित गर्छ।
तपाईँले धेरै केसहरू हेरिसक्नु भएको छैन, नेपालमा चाहिँ कस्तो उमेर समूहको लागि चाहिँ बढी यो समस्या देखिएको छ?
अब डिप्रेसन हुने केस भनेको चाहिँ टिनेजमा बढी छ, जस्तै 20देखि 35-34 सम्म चाहिँ डिप्रेसन अलिक बढी छ। एन्जाइटी पनि जो 35-36 पछि क्रस लगभग 30+ भएपछि एन्जाइटी बेचैन हुने डर लाग्नेहरू बढी देखिया छ। अर्को कुरा अब यो बचपनादेखिको उसको विचार गर्ने तरिकाहरू कुन आधारमा अगाडि बढिराखेको छ भन्ने पक्षले चाहिँ अलिक डिप्रेसनलाई बढावा दिन्छ क्या। जस्तै नेगेटिभ सोच्ने मात्रै, धेरै सोच्ने, मनमा कुरा खेलाउने, धेरै योजना बनाउने, धेरै तर्क गर्ने, धेरै कम्पेयर गर्दै हिँड्ने, खालि यो होला त्यो होला, उसको त्यो भयो भने मेरो छैन भने जस्तो, अब त्यसले मलाई माया गर्छ कि गर्दैन, मेरो भविष्य के होला भन्दै सोच्दै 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 त्यो सोचेर सकारात्मक पक्षलाई हाबी गराए त हुन्थ्यो, तर उसले चाहिँ झनै नकारात्मक पक्षलाई हाबी गराउन थालिसकेपछि त्यो टिनेजलाई अलिक बढी समस्याहरू देखेको छ। एउटा भाइलाई उसले त अस्ति पनि मलाई पोस्टमा लेखिदिएको थियो कि सर मेरो बारेमा नै अलिकति भनिदिनु न सर भनेर। उसले भाइलाई जतिखेरै मेसिन देखेपछि हात त्यहाँ मेसिनमा हाल्न मन लाग्ने, मेसिन चल्यो कि अब गएर त्यो स्वार र भित्रै छिराइदिउँ, यहाँसम्म हालिदिउँ भन्ने लाग्ने, रुवाबासी अब बर्बाद भयो कि म किन हाल्न खोज्दैछु, मन हाल त्यहाँ गएर हाल भन्छ, मनले हाल भन्छ, फेरि ला रुवाबासी म त हाल्छु क्या हो भनेर फेरि कामै उसको मेसिनको कामहरू, जो एल्युमिनियमको मिलाउने कामहरू नेपालमै त्यो भाइले नै भनेर भनेको मैले, भाइ पनि म यो भनेपछि खुसी हुन्छ होला सायद।
हजुर, कहीँ नेपालमै? हजुर,
जतिखेर उसको मेसिनमा हात हाल्न मात्रै मन लाग्ने, हाल्न मन नलाग्यो भने मन लागेपछि गाह्रो हुने कि अब मैले हालेँ भने त मेरो हात जान्छ, अब म मरिहाल्छु अथवा के हुन्छ भनेपछि रुवाबसी काम छोडिदिउँ भने नि यति व्यापार यति राम्रो भइरहेछ त्यो एल्युमिनियमको काम, फेरि मेसिन देख्यो कि डर लाग्ने, घर परिवारलाई भनौँ कसरी भनौँ, अनि तैँले किन हाल्न मन लाग्छ त तँलाई, नमन लाग्न भन्दैलान्, अब मलाई मन लागिसक्यो भन्ने पक्षले उसलाई यति हैरान भयो त्यो।
ए हाल्छु होला जान्छ भनेपछि उसकै भित्र एकजनाले हाल भन्दो रहेछ, एकजनाले नहाल भन्दो रहेछ होइन?
मनमा मनको एउटा एकछिनमा हाल भन्छ, होइन त्यही मनले भन्ने हो, एकचोटि हाल भन्छ, एकचोटि किन हालिस् त, किन हाल्ने सोचिस् भनेर आफूलाई गाह्रो बनाउने, मेसिन नजिक नजाने, भाग्ने, मेसिनबाट काम नगर्नु खोज्ने, पुरै रेस्टले छ एक महिना तै पनि सकेन, अब रेस्ट लिउन्जेल आनन्द, घरमा हुन्जेल आनन्द, फेरि मेसिन अगाडि आएपछि गाह्रो।
मनमा एउटा पक्ष चाहिँ हाल भन्ने।
अनि उसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने प्रब्लम भएको क्या। यो चाहिँ साह्रै सामान्य समस्या हो। खास उसलाई के थाहा यो सामान्य भन्ने, जब उसले त्यो विचार आउँछ नि हाल हाल भन्ने विचार, उसको आफ्नो होइन, उसले आफूले सोचेको होइन, आफूले चाहेको होइन भने त्यो कमेडी विचार हो। खासमा उसलाई थाहा छैन त्यो कमेडी भन्ने, उसले चाहिँ सिरियसली बुझ्यो क्या, त्यो चाहिँ ओसिडी हो। जबकि उसले हालौँला भन्नुपर्छ त्यति बेला, हाल्ने हो ल हाल्छु म भनेर भनिसकेपछि केही समय चाहिँ एकदम गाह्रो हुन्छ त्यो भन्न, ओहो हाल्छु भन्ने कसरी भन्ने, त्यो एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन भन्ने हुन्छ क्या ओसिडीलाई सल्भ गर्नलाई। ओसिडीलाई सल्भ गर्ने चाहिँ जुन विचार आउँछ त्यसलाई आउन देऊ, त्यो विचारका विरुद्धमा केही पनि नगर, अथवा त्यो विचार आयो भने नभाग, मेसिनै बस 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 त्यसैको अगाडि जाऊ, त्यही चलाउन थाल। अलिपछि चाहिँ ए मैले यो त वाहियात विचार रहेछ, मैले त्यत्तिकै म एकचोटि सोचेपछि डराएको रहेछु, त्यो डर लागेर म अब चाहिँ साँच्चीकै मेरो खुस्कियो होला दिमाग, त्यही भएर मलाई यस्तो लाग्यो होला भन्ने बुझिछु, बुझिसकेपछि म डराएको रहेछु भन्ने विचार आउँछ। त्यो विचार आइसकेपछि अनि सजिलो हुन्छ, मेसिनदेखि चाहिँ डर लाग्न छोड्छ। त्यो ओसिडी हो, मस्तिष्कमा सेरोटोनिन घटेपछि त्यस्तो हुन्छ। एउटा भाइ थियो, ओसिडीकै केस, ओसिडीकै अलिकति फन्नी पनि हुन्छ।
हजुर।
म के भन्छ मोबाइल देख्यो अब छ गोजीमा मान्छेको फोटो खिचौँ खिचौँ लाग्ने, जो आयो नि फोटो खिच्छु कि भन्ने डर, अनि फेरि अनि ऊ हात यतातिर लाने, चिनेको नचिनेको जो देख्ने बित्तिकै निकालेर खिच्छु कि भन्ने डर क्या, किनभने खिच भन्छ मनले।
चिनेको चिनेको छ छैन होइन?
एउटै केस हो यो चाहिँ, फेरि ओसिडी नै हो भने चाहिँ खिच भन्छ। यति तनाव, घरमा मोबाइल बोक्न छोडिदियो, त्यसपछि मोबाइल बोक्न छोडेपछि घर परिवारले रिस गर्न थाल्यो, किन मोबाइल बोक्न छोडेको, यो त राम्रो होइन भन्छ।
हजुर।
होइन अब कसलाई भन्नु मोबाइल बोक्दा मेरो फोटो खिच्न मन लाग्छ भनेर। त्यसपछि उसले काउन्सिलिङ गर्यो अनि त्यसपछि उसको सल्भ भयो।
तपाईँले यो निर्मला पन्तको बुवालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? उहाँलाई चाहिँ पनि मानसिक सन्तुलन बिग्रियो भनेर काठमाडौँ लिएर आउनुभएको थियो।
उहाँको जुन भिडियोमा हेरेको पक्षले गर्दा मानसिक सन्तुलन बिग्रेको त होइन।
हजुर।
अब यस्तो के हुन्छ भने अब ट्रमामा परेपछि मानसिक समस्या अलिक बढ्छ क्या। ट्रमा भनेपछि यत्रो यत्रो जटिल केस घटिसक्यो उहाँको जीवनमा, फेरि कमसेकम अब रिजल्ट निक्लिँदै पनि त कमसेकम अब मेरो छोरीले न्याय पाइन्, मेरो छोरी अब जस मेरो छोरीले अब जुन अपराधीहरूलाई पत्ता लगाइसकेपछि उसको आत्माले पनि शान्ति पाउला भन्ने पक्ष जो अब आउला आउला भनेर कुरा बेलामा एउटाले नै यता दौडाएको छ, एउटाले अर्कोतिर दौडाएको छ, अर्कोले सपोर्ट गरेको छैन, अर्को अर्कोतिर लाग्छ, मिडियाले जात्रा बनाइदिएछ त उसको त्यो ट्रमामा परेपछि उसको सोच्ने तरिकाहरूमा गडबडी आएको छ क्या।
हजुर। शान्ति पाओस्।
मानसिक सन्तुलन गुम्या त होइन होला, मैले त होइन भन्न मिल्दैन किन मैले भेटेको पनि छैन, तर उसको सोच्ने तरिकामा पिटिएसडी भन्छ क्या, यस्तो भनेको पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर भनेपछि कुनै पनि केस घटना घटिसकेपछि, जटिल घटना घटिसकेपछि उसलाई उसको मस्तिष्कमा आघात पुग्छ क्या।
हजुर।
त्यसपछि उसको अलिकति अलिकति मनले ब्यालेन्समा नलाइसकेपछि विभिन्न हरकतहरू गरिन्छ अथवा गाह्रो हुन्छ। अब तपाईँ हामीले त देखेको पो त्यो मिडियामा, उसको मनमा कति बितिरह होला, मेरो बेबीलाई त्यस्तो हुँदा मेरो मनमा कसरी बित्छ होला, एक त बित्छ होला, त्यसमाथिको त्यो असहजता जुन पत्ता लागेको छैन, यता एउटाले घुमाइदिएछ, अर्को प्रमाण नष्ट गर्दैछ कि गर्न खोजे के।
हजुर। पक्कै पनि।
अब यो मैले न अनुसन्धानकर्तालाई नै दोष दिएँ होइन, अथवा पब्लिकलाई नै दोष दिएँ होइन, कसैलाई दोष म दिन्न किन मैले दिन्छु र, तर पनि उहाँको जीवनमा साह्रै घात भइरहेछ, त्यो घातको परिणाम हो यो।
हजुर।
यो चाहिँ अभिघातजन्य विकार भन्छ, यो चाहिँ यो पनि एक प्रकारको एन्जाइटी हो। यो चाहिँ यो ठिक हुनलाई समय लाग्छ, मेडिसिनहरू सपोर्ट चाहिन्छ। अब छिटो रिजल्ट आइदियो भने चाहिँ उहाँलाई अझै सजिलो हुन्थ्यो होला योबाट मुक्ति हुन।
हजुर।
त्यसको लागि मिडियाबाजी धेरै गर्नु हुँदैन उहाँलाई, किनभने उहाँलाई जति यस्तै रहेछ जिन्दगी, यस्तै त रहेछ नि, सबै हामीलाई युजै त गर्दा रहेछ नि हामीलाई भन्ने उहाँको मनमा नआओस्। त्यसको लागि उहाँलाई काउन्सिलिङ गर्दै हुनुहुन्छ होला, टिचिङमा हुनुहुन्छ।
हजुर।
त्यो यो चाहिँ सकेसम्म उहाँलाई चाहिँ सपोर्ट चाहिएको छ यतिखेर।